फेरि पनि म प्रितम थापा, मेरो डेली ब्लगमा हजुरहरूलाई स्वागत छ। यति भन्दै मेरो भ्लग मैले है स्टार्ट गरिसकेको छु। तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, अब पनि एकदम सन्चै आरामै छु यो। अनि अरू त के भन्नु, आजको अब धेरै भयो चिया सिया नखाएको हामीले होइन, कटिया हाउसमा चिया खाने प्लान गरेको छौँ आज। सो अब
सधैँ कटिया होटलमा चिया खान गएर मात्रै पनि भएन गाइजहरू, अब यसो अन्त राम्रो अलिकति ज्ञानमूलक होइन, मान्छेहरूलाई ज्ञानमूलक कुराहरूको पनि अलिकति कुरा दर्शाउनुपर्छ।
दाइ पनि छ मसँग।
अन्त एउटा चिया खाएको भ्लग मात्रै बनाएर के गर्नु हौ? हामीले गर्नुपर्ने काम एउटा काम गर्नु बाँकी छ, त्यो काम सक्सेस भयो भने हामी चाहिँ अब एउटा सेलिब्रेसन गर्नेछौँ। सबै संसारभरि हामी हाम्रो देशको एकदम अमूल्यता अनि हाम्रो वीरता, हामीसँग भएका हरेक श्रमका योगदानहरू अब दिने पालो आएको छ। सरकारले के गर्छ भन्ने कुरा अब थाहा हुन्छ, कुन सरकार कस्तो भन्ने कुरा अब हामी जनताहरूले बुझ्नुपर्ने कुरा भयो।
अब थाहा हुन्छ। बालेनले गर्छ, बालेनजीले।
बालेन दाइले गर्छन् भनेर नै अहिलेसम्म सपोर्टर छौँ।
हामी
अब ठिक छ, सबैले मौका पाउनुपर्छ। मौका पाएर पनि फेरि पनि त्यो अवस्था आयो भने जसरी हिजो जेनजीहरूले त्यस्ता भ्रष्ट नेताहरूलाई नाङ्गो झार पाएर सडकमा दौडिन पारे नि, त्यो कुरा फेरि नदोहोरियोस्, हाम्रो इतिहासमा त्यो कुरा नदोहोरियोस् भनेर नै हामी सम्पूर्ण राजनीतिक दलले तथा सभासद सांसदहरू, प्रधानमन्त्री, राष्ट्रपतिदेखि लिएर सम्पूर्णमा हामी अनुरोध गर्छौँ, हाम्रो बन्द भएको यो टायर कम्पनी खुल्नु पर्यो, रोजगार पाउनु पर्यो होइन। अब यस्तो कम्पनीहरू बन्द छ, भएको आयसहरूको कमी छ, किनेर खाने तर बेच्न पर्दाखेरि हामीलाई सस्तो मूल्य, किन्दाखेरि महँगो मूल्य, यो बजार भाउको विशेष कारण पनि हामीले मिलाउनुपर्छ। यो हाम्रो पहल हो, कोसँग सरकारसँग पनि पुगोस् यो हाम्रो सानो एउटा पहल, हाम्रो दुःख, एउटा कष्ट सरकारले पनि सुनिदियोस् भन्ने हाम्रो चाहना हो। र जनचेतनामूलक हामी एउटा सानो सानो क्लिप्सहरू बनाएर नै हाल्दै गर्छौँ, हामीसँग जोडिनु होला। तपाईँहरूलाई पनि हरेक समस्या पर्दाखेरि एकजुट भएर अगाडि बढ्यो भने काम सक्सेस हुन्छ। तर जित जहिले सत्यको हुन्छ, सत्यको बिदा असत्यको पछि लाग्यो भने जसरी रावणले घमण्ड गरेर आफ्नो सम्पत्ति, आफ्नो शौर्य पावरको उ गरेर सीता मातालाई हरण गरे नि, तर उसले पनिसमेन्ट त पायो। अमर हुनु, अमरत्व प्राप्त गरेको मान्छेले त पापको कारण मृत्यु प्राप्त हुन्छ भने हामी एउटा साधारण मान्छे हो।
मृत्यु प्राप्त भयो होइन।
सबैजनालाई विनम्रता भन्दछु र राम्रोसँग बुझ्नुपर्छ।
दाइको गफे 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 गफेमा कटिया हाउस पनि आयो। गाइस के अनि यार दाइको गफ सुनेर यो कान पनि गरे क्या, नेता जस्तो गफ हान्नुहुन्छ नेताज्यू। भविष्यको त नेता हुन पनि सक्छ, अब के थाहा छ र कसैलाई होइन आउने दिनहरूमा। सो अब मेरो भन्नु केही छैन। अहिले मस्त हामी पसल पनि खुलिभएको रहेनछ। यहाँ दाइ र दिदी त आएछ।
भनेर सोधेर लिएर गएको त तपाईँसँग ल्याइदिनु सोधेँ मैले।
ल
त्यो मुवा
कटिया।
हेर्दा पनि दामी देख्छ नि त है।
ल अहिले चाहिँ हाम्रो दाइहरूले यहाँ दाउरा काट्न लागिरहेछ। ल प्रिन्स दाइले पनि दाउरा काट्न लागिरहेछ।
है ल
वाह, दुई फ्याक्लेटर बनाइदियो एकै सर्टमा।
होइन त, ल एउटा हान्नु न है।
वाह वाह,
जय विश्वकर्मा बाबा भन् त।
जय विश्वकर्मा बाबा। ओए भयो दाइ, वाह वाह, उछिटेर आफैलाई लाग्ला नि त डर भयो। वाह
किन गराएको लाग्दैन अब
वाह, यस्तो दामी यार अखिल त यार।
होइन त।
भयो दाइ भयो।
ल
खतरा खतरा पाराले चाहिँ दाइले चाहिँ एक सर्टमै मस्त दामी तरिकाले चाहिँ यतातिर मुढाहरू टुक्रा टुक्रा बनाइदिँदो रहेछ खतरा पाराले। नमस्कार अङ्कल। खतरा पाराले टुक्रा टुक्रा बनाइदिएको गाइस। फाइनली अहिले चाहिँ हाम्रो चिया पनि आइसक्यो दाइबाट होइन। यहाँबाट स्पेसली दाइले चक्क चिया खान लाग्छ, म खान्छु।
आज फेरि हामी चाहिँ अलिकति
हाम्रो यहाँ बाजे पनि हुनुहुन्छ। के छ मेरो बाजे, सन्चै हुनुहुन्छ? चिया खाइदिउँ। अनि हाम्रो साथमा यहाँ फेरि बिग डग, बिग डग काले कौवे
मेरो प्रोफाइल एउटा फेरि एउटा फ्यान छ, ओरिजिनल हो।
काले पनि छ।
यसमा चाहिँ मलाई एड गर्नु फेरि अर्कोमा तिमी।
ल अब मस्त चिया खाने हो, मस्त लाएर चिया खाएर खाने हो।
म त हजुर नै होला भनेर भारे चाहिँ साथी, मलाई त के थाहा हो।
चिया हान्न पर्यो।
म होइन, म होइन, त्यो म होइन। त्यो फ्यान आइडी बनाएर फ्यान आइडी।
आहा, यम्मी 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 यम्मी।
त्यही भएर गलत मान्छेको सङ्गत गर्नुहुन्न क्या।
त्यसलाई यता सुन न, त्यसलाई ब्लक हानिदेऊ।
एकदम मिठो छ।
त्यसमा तिमी पनि फ्रेन्ड रहेछौ, त्यसलाई ब्लक हान। यसमा मात्र मलाई फ्रेन्ड बनाऊ अनि मलाई ग्रुप बनाएर ग्रुपमा जोइन गर।
खानु एक पिस, बाजे चाहिँ पिसको छ, हाल्ला हाल।
किनभने फेरि दुइटै आइडी एउटै एउटै छ कहाँ फेरि मै हो भनेर सोचेर उयो हुन्छ नि त।
हुन्टे ओइ
आफूलाई भोक लाग्यो भने ल
ओ लेटी बना बिचरा दिएन कुन्टेलाई
म दिन्छु नि त, अनि तपाईँले दिनुपर्छ। ल ल
बिचरा उसलाई उनीहरू नि कुकुर भन्दा हुन्छ त, उनीहरू पनि
ल, दानवीर करण हो नि त।
आफ्नो घरको हो।
भट्टे ल खाऊ, बिस्तारै खाऊ है भट्टे, हाम्रो प्रिन्स ब्रदरले दिएको हो।
ल ल के अरे अनुजी, अब म एकछिन निस्किन्छु। अन्त होला आज भोलि अब पछि कहिलेदेखि हामी एउटा सानो उ गरौँ है त, प्रोग्राम बनाऊँ है त।
अब अरू त के कुरा गर्नु छ र धेरै होइन, अब चिया खाऊँ मस्त पहिला।
ए ल ल ल ल ल ल ल।
ल
अहिले एकछिनमा भेट्नेछु हजुरहरूलाई। ल हामीले चिया नि खाइभ्यायो, म हामी यहाँबाट पनि जान लागेको। यहाँ अहिले हामी सब हाम्रो दाई पनि आउनु हुँदै भएको छ, सिजन दाई। अनि ल गणेश दाई, अब हामी जान लागेको, अब उतै घरतिर गएर भेट्नेछौँ है। अब हाम्रो त जहिले पनि अब चिया खाने ठाउँै यहीँ हो, घरमा खाइँदैन होइन। यहाँको चिया एकदम मिठो छ, त्यही भएर अब चिया खान पर्यो। मिठो छ, जे भए पनि अलिकति आनन्द आउँछ है यहाँको चिया खाँदा। त्यही भएर अब हामी दाजुभाइहरू मिलेर चिया पनि खाइयौँ। अब यहाँबाट हामी घर पनि जान लागेको छौँ। अब एकछिनमा हामी घरतिरै भेट्नेछौँ हजुरहरूलाई। हस् त, बाई बाई।
बाई बाई। मेरो सम्पूर्ण टिकटक प्रेमी अथवा हाम्रो भ्लग प्रेमीहरूलाई एकदम सपोर्टको अपेक्षा राख्छौँ है। हामी चाहिँ अब भर्खर भर्खर गर्दैछौँ, सजेसन छ भने पनि यसो कमेन्टमा गर्नु होला।
ल ल अहिले चाहिँ होइन बजी म घर पनि आइसकेँ। मसँग बोजू पनि छ। बोजू के छ हालखबर?
केही न केही बसिरहने।
सबै ठिकै छ? यस्तो 2-3 दिन भयो पानी पनि मौसम पनि कस्तो नराम्रो है, कालो निलो कालो निलो, के भएको भयो त्यो त?
खै कुन त।
बोजू हाँसे फेरि अहिले फोटो खिचेर बोजूले फोटो भ्लग गरेको के बोजू, फोटो खिचेको होइन तर बोजू भ्लग गरेको। मौसम पनि कति नराम्रो है, कालो निलो, के भएको बच्चा यस्तो?
त्यो प्लास्टिक थन्क्यो भनेको।
ल म थन्काउँछु। ल ल फाइनली अहिले चाहिँ म होइन टक्क अब हस्पिटल जानु पर्यो भनेर चाहिँ घरबाट निक्लेको। बिमा कार्ड लिएर जानु पर्यो, एकचोटि चेक हान्नु पर्यो, ब्लड टेस्टहरू यताउता गर्नु पर्यो कि थोरै प्रेसरको समस्या देखेको छ, प्रेसर हाई भएछ होइन, त्यही भएर क्या गाइस। ल म अहिले हजुरहरूलाई उतै जाँदा जाँदै भेट्नेछु। फाइनली हामी अहिले यहाँ हस्पिटल नै आइसक्यौँ। दाइ यता हो, मसँग हाम्रो प्रिन्स दाइ नि आएको छ, मेरो पुसाइँ झोला फ्याक्ट्रीको पुसाइँ नि आउनु भएको छ है। के अरे गाडी चलाउँछ पुसाइँले चाहिँ।
टक्क अब यहाँ बिल काट्न पऱ्यो पहिला, अनि त्यसपछि हामी चेक जाँच गरेर हामी यहाँबाट जान्छौँ।
त्यही यसो चेकअप गराउनु पऱ्यो
के के हुन्छ हामी बिस्तारै भनिहाल्छौँ। किन चप्पल लगाइरहेको त है?
यस्तो भयो कि हेर्न हेर्ने
जुत्ता लाउनु पर्दैन तपाईँलाई? खै के भयो? ए चप्पल लगाएर बिचरा प्रिन्स पुसाइँको यार खुट्टै काटेछ, आफ्नो चाहिँ चप्पल लाउने बाध्यता परेर है, खुट्टा उडेर गाइस। त्यो आज कपाल नि बाँधिदिएको, कति अनुहार पनि बिग्रियो त यार लास्ट।
प्रेसर चेक गर्नु त ल, प्रेसर चेक गरेर नि जानुपर्छ।
त्यो चाहिँ प्रेसर चेक गर्ने यता गर्ने, त्यही चेक गर्न आएको। त्यो अस्ति म र रमेश गएको थियो उता के अरे त्यहाँ स्किनलाई, अनि त्यहाँ प्रेसर नापेको थियो।
के हाई देखायो?
अनि प्रेसर नाप्दाखेरि रमेश 150 160, अनि मेरो 160 100 देखाएको थियो। त्यही भएर एकचोटि रगत र कोलेस्ट्रोल चेक हान्नु पऱ्यो भन्थ्यो क्या। प्रेसर त कम उमेरमा यति साह्रो त धेरै हाई हो भनिरहेको थियो क्या। त्यो भएर पाउन त्यहाँबाट बोलाउँछ क्या, किनभने गाइस होइन अब प्रेसर अब हाई नै भयो, त्यही भएर अनि चेक हान्नु पऱ्यो भने कस्तो मधुरो आएको, चेक हान्नु पऱ्यो भनेर आएको हो कि गाइस हामी चाहिँ। ल अब त्यहाँ कार्ड त दिइसक्यो, अब के हुन्छ एकछिनमा अब प्रेसर नाप्नु पऱ्यो नि, त्यसपछि चेकको लागि छिर्ने होला। यस्तो अनुहार कति नराम्रो थोपडा, मान्छे राम्रो भए पो है सबै राम्रो हुन्छ र। सो अहिले एकछिनमा भेट्नेछु म। कसले सृष्टि बजेछ
दाजुले होला नि यिनीहरू यो दुटा ल।
उताको हो त्यो।
पुकुलीलाई चाहिँ कपडा लगाइदिनु ला। म चाहिँ सबै चेकअप सेकअप गरेर घर पनि आइसकेँ, खासै केही पनि भएको रहेन त।
हिजो पिटेको कति घिनलाग्दो हो।
प्रेसर हाई देखायो त्यति हो,
बल्ल त बाउलाई
छोडिदिन पर्दैन नि।
अरू केही पनि देखाएन।
बल्ल झन् उठ उठ आइ आई उठ।
कस्तो घिनलाग्दो हो।
उठ यो दरेला कि यसले
ढ्याक्क।
यसले 10 गरी
इरिटेसन गर्नु के बज्यो त खने।
मकै बट्टा खाँदैछु म,
10 गरी त।
2 महिनाबाट यही बाला लाएर बोकेर बोकेर।
मकै बट्टा खाँदैछु म।
कसले पाएको छोरो छुरी होला कि घिनलाग्दो।
कस्तो रिस उठ्ने कुरा गर्छ बज्यो त।
अनुहार पनि कति नराम्रो, अनुहारको लागि के अनि ब्युटी पार्लरको मान्छेहरू भन्दै हुन्छ मलाई, मेरो अनुहार कति साह्रो बिग्रेको है बाप रे बाप।
फेसवासले धो, मैले ल्याएको फेसवासले।
यहीँ भनेर ब्युटिसियनहरूले।
खुट्टा नि खाइयो होइन, अनि टक्क नुहाइधुवाइ नि गरियो हो।
ए आ आ आ
अनि यहाँ पुकुली र बोजे छ, बोजे पुकुली बसिरहेको छ है, प्रतीक्षा छ।
ए।
अनि अब भ्लगमा यहीँ इन्ड गर्छु है, त्यो भोलि भेटौँला नेक्स्ट डे नेक्स्ट भ्लगको साथमा। अहिलेलाई बिदा लिन्छु, हस् त, बाई।